तर तपाईँहरू मालपा र चाल नपाएको हुनुहुँदो रहेछ।
ए माम्पा, अझै बढी बोल्दैछ यो।
दुनियाँ खाने म, मलाई सिकाउने त?
सिकाएको होइन दादा, हामी नै सफल हुन्छौँ कि भनेर हो।
धेरै कुरा नगर, के छ भनिहाल।
जिन्दगीमा पहिलोचोटि यसको पनि कुरा सुन्नुपर्ने भयो। ल भन, के छ तेरो कुरा?
राजधानीको मेयरले कसरी चुनाव जित्यो थाहा छैन तपाईँलाई? अनि त्यो के अरे त्यो राई, त्यसले नि कसरी जित्यो? हो, त्यस्तै आइडिया लगाएर जित्नुपर्छ दादा।
दादा यो त साइबर सेना प्रयोग गर्ने कुरो पो गर्छ त, कि त्यसै गर्ने हो त?
तिमीहरूले कुरा त गजबको गरिस्, तर त्यसरी मरिमेटेर काम गर्ने मान्छे कहाँ भेटिन्छ त?
4 लाख रुपियाँ खाना खर्च, 3 लाख कर्मचारीलाई, तपाईँ 7 लाख रुपियाँ चाहिँ खर्च गर्न तयार हुनुहुन्छ। म यो सबै काम 7,000मा सक्दिन्छु। 100 जनालाई 50को रिचार्ज 5,000, 20को रक्सी 100 जनालाई 2,000, जम्मा 7,000।
तर एउटा कुरा नि केटा, तैँले आज काम बिगारिस् नि।
लौ, के बिगारेर मैले? मैले त राम्रै गरे जस्तो लाग्छ दादा।
7 लाखको काम एकैचोटि 7,000मा पुर्याउने हो त? अलि बढी भन्नुपर्छ नि।
मैले अस्तिदेखि भनेको त हो नि दादा, तपाईँ नै मेरो दादा मेरो दादा भनेर कुद्नु भएको होइन?
प्रहरीदेखि सबैतिर मैले यो काम छोडिसकेँ, अबको लिडर जङ्गे हो भनेको रहेछ दादाले। मलाई के थाहा त नि, दादाले गुन्डागर्दी छोडिसक्नुभयो। जहाँ जे पर्छ हामीले गर्नुपर्छ, जे अप्ठ्यारो पर्छ हामीलाई नै पर्छ। त्यही भएर अलिअलि पैसा हामीले नि सेभिङ गरेर राख्नुपर्छ, दादालाई थाहा नहुने गरेर। अब यो काम हामीले राम्रोसँग गर्ने हो भने त अलिअलि पैसा बाँड्न नि पर्छ, त्यसको लागि खोइ त।
नभन्नु भनी त हाल्यो, अब के गर्ने त दादा?
अब यो कुरा फेऱ्यो भने हामीप्रति विश्वास टुट्छ दादाको। अब यो कामलाई भइहाल्यो, अर्को काममा हामीले अलि विचार गर्नुपर्छ। आखिरमा थाहा भइहाल्यो नि, दादाले पनि मन्त्रीसँग पैसा लिएर भोज खुवाउन लाएर रहेछ, हामी त चिल्लै।
त्यही त, मन्त्रीबाट पो पैसा ल्याएर भोज खुवाउन खोजेको रहेछ है, हामीलाई थाहा नै नदिई।
दादाले कति कुराहरू गोप्य राख्छन्, हामी चाहिँ किन सबै कुरा उसलाई खोल्ने त?
त्यही त, अबदेखि कुनै पनि काम गर्दा हामी दुईजना पहिला सल्लाह गरेर त्यसपछि दादाकोमा जाउँ न त।
ल हुन्छ, अबदेखि त्यही गरौँ। ल जाउँ, अब हामी पनि जाँदै गरौँ। ओ सूर्यमुखी, कहाँ गएर?
कहाँ हुनु नि, तिमीहरूलाई नै भेट्न आएको। अनि तिमीहरू चाहिँ कता हिँडेको?
हामीलाई चाहिँ किन भेट्नु नि? यहाँ झ्याप्ले दादाले कार्यक्रम स्थगित गरेर कस्तो तनाव भएछ।
होइन, के भन्नुहुन्छ? हँ खप्पे,
के हुनु नि, जे भएको त्यही भनेको त हो नि।
यत्रो गाउँभरिको मान्छे बोलाएको छ, अब त मेरो बेइज्जतै हुने भयो। त्यो झ्याप्लेले के गरेको?
अब झ्याप्लेले कार्यक्रम स्थगित गरेको हामीलाई रिस देखाएर के हुन्छ? गएर झ्याप्लेलाई नै भन्न, तेरै बोयफ्रेन्ड हो क्या अरे।
त्यसले मेरो लास्टै बेइज्जत गर्ने भयो। राजनीति गर्ने त्यसलाई ढङ्गै छैन भने किन राजनीतिमा लाग्नु?
किन यो बेकारको रिस हामीलाई देखाउनुहुन्छ दिदी? तपाईँ आफै गएर झ्याप्ले दादालाई भन्नुहोस् न, हामीलाई पनि त्यही कुराले लास्टै टेन्सन भएको छ।
खै बाटो छोड, म झ्याप्लेसँगै गएर कुरा गर्छु। अनि झ्याप्ले चाहिँ कहाँ छ नि?
थाहा छैन हामीलाई, त्यही चोकतिर होला।
ल त्यसो भए म गएँ।
यो त पुरै रिसाएर पो गयो त। यसले फेरि झ्याप्ले दादालाई चाहिने नचाहिने कुरा लगाउला।
त्यही त दादा, फेरि यसले हाम्रै बारेमा चाहिने नचाहिने कुरा गर्ला कि जाने हो हामी पनि।
के गर्ने त, जाने हो त?
भरे चाहिने नचाहिने कुरा गर्यो भने बरु जाउँ न हामी पनि।
जाउँ जाउँ, त्यसको त भर पनि छैन।
ला, यो बुढो पो आएछ, यसलाई भेट्नुभन्दा लुक्ने बेस।
ए कसलाई देखे जस्तो लागेको थियो, फेरि एक्कासी हरायो।
यो सूर्यमुखी किन यता भाग्यो होला? यो सूर्यमुखीलाई के भयो? ए बुढापाकाको रहेछ। ए यता आइज, यता भाग।
आफूलाई नातिलाई भेट्ने हतार छ, जेसुकै होस् गएँ म। अब मेरो नाति यही बाटो त आउने होला नि, यहीँ पर्खेर बस्नु। नातिसँग त उसको मम्मी पनि आएको रहेछ। अहिले त मेरो नातिलाई बुहारीले भेट्न दिइनन्, अब भरे त यही बाटो आउने त होला नि। अब चाँडै घर गरे नि के काम छ र, बरु लाग्छु चौतारीतिर। अनि अस्ति मेरो नाति र बुहारीलाई भेटाइदिन्छु भन्ने मान्छेहरूलाई पनि भेट हुन्छ कि लागि। अब चौतारीतिर लागि।
नमस्कार हरिचन्द्र दाई, दुई चार दिन भयो देखिनँ त, कहाँ हराउनु भएको थियो?
नमस्कार। ए म त आइरहेको छु त, तपाईँलाई मात्रै भेट्नु भएको। अब तपाईँलाई थाहै छ नि, अब मेरो नाति सधैँ यही बाटो ओहोरदोहोर गरिरहन्छ, देख्न मन लाग्छ, नातिलाई भेट्न मन लाग्छ। म आइ नै राखेको छु भाइ।
हुन त 2-4 दिन भयो म पनि गाउँतिर ननिक्लेको, त्यही भएर भेटघाट नभएको। हजुर के नाति भेट्न आउनुभएको हो?
हो,
स्कुल जाने बेला भयो होला, भेट हुन्छ, जानुहोस् न।
स्कुल जाने बेला भयो होला होइन, भइसक्यो, नाति पनि गइसक्यो, तर यो बाटो होइन, तल्लो बाटो बुहारीले लैसक्यो। थापाकाजी भाइ, तपाईँ पनि यही गाउँको भएर मैले अस्तिदेखि भनेको, मेरी बुहारी र मेरो नातिलाई घरतिर लाने प्रबन्ध नमिलाइदिने? लौ र थापाकाजी भाइ, तपाईँहरू यही गाउँको भएर मैले त्यति पनि आशा नगरौँ। जसरी भए पनि मेरी बुहारी र मेरो नातिलाई मेरो घर लाने वातावरण मिलाइदिनु पर्यो। लौ थापाकाजी, अहिले म लागि चौतारीतिर जान्छु, त्यो प्रबन्ध मिलाउनुहोस् है।
हस्।
त्यो फुलकुमारीको ससुरो पनि यही बाटो यतैतिर आउँदै थियो। अघि हामी त लुकेर आएको, यहाँ आइपुग्ने बेला भयो होला।
ए त्यसो भए हामी यतिखेर भेट्ने बेला भएको छैन, लौ हिँड जाउँ।
ऊ बुढो पनि आइसकेछ।
ए हो र?
ए बुवा यही पो हुनुहुन्छ?
मेरो नाति के छ बाबु, गरम भयो होला मेरो बाबु। अनि के छ, कति पढ्यौ त?
धेरै पऱ्यो।
धेरै पढ्यौ? ल खोल, तिमीलाई गरम भयो होला, ल्याऊ यहाँ राख, ल ल ल ल भन। अब आज धेरै पढ्यौ? ल। अनि बिहान कतिखेर आयौ नि?
बिहान
कसले पुर्यायो?
बिहान।
मम्मीले? ए ल ल ल।
ए बुवा, अनि अस्ति नै किन नआउनु भएको? मैले तँलाई कति हेरेँ।
ए बाबु, म आएको थिएँ नि, तिमी नै यो बाटो हिँडेनौ।
ए हो नि बुवा, अस्ति नै मामु र ताईको भेट भएपछि मामुले अर्कै बाटो लग्ने र लाग्ने गर्नुभयो नि।
ए त्यही भएर होला आज बिहान पनि तल्लो बाटो ओहोरदोहोर गरेर देखाएको थिएँ, हो?
हो नि बुवा,
अनि बाबु, मामुले नि बुवाको घर जाने, बाबालाई भेट्ने कुरो गर्नुहुन्थ्यो गर्नुहुन्न?
त्यस्तो कुरो त थाहा छैन बा, तर अस्ति नै मामु र मामा भएर कुरा गरेको जस्तो त लाग्थ्यो मलाई।
अनि मामु र मामाले चाहिँ के चाहिँ कुरो गर्नुभएको थियो त?
कति कुरो गर्नुभयो जस्तो लागेको थियो, फेरि म खेल्न गइहालेँ।
अनि आज चाहिँ मामु लिन आउनु भएन तिमीलाई?
सधैँ आउनुहुन्थ्यो, तर आज आउनु भएन, के भयो खै, त्यही भएर म एक्लै आएको। बुवा म जान्छु है, मामुलाई पनि के भयो हेर्नुपर्छ। म भोलि पनि आउनु है, भोलि पनि भेट्ने।
ल बाबु, ल ल ल ल ल बाबु, ल ल हिरो, ल ल बाई, ल भोलि चाँडै आऊ है बाबु।
बाई।
ल
बुवा नमस्ते। हजुर,
नमस्कार। मैले त चिनिनँ त बाबुलाई।
हजुरले मलाई अहिलेसम्म देख्नु भएको छैन, त्यही भएर चिन्नु भएन होला। म चाहिँ फुलकुमारीको दाइ।
ए ए फूलकुमारी मेरो घरमा बुहारी भएर भित्रिएको पनि 9 वर्ष भइसक्यो। पहिलो भेट हो है हाम्रो।
भित्रेको पनि के भन्नु र बुवा, जिन्दगीमा दुःख भन्ने कुरा के हो भन्ने थाहा नपाएको मेरो बहिनीले आज कष्टकर जिन्दगी बिताइरहेछ।
अब तपाईँको बहिनीले दुःख पाइरहेको भएर तपाईँमा यस्तो आक्रोश देखिएको। न म विगतमा त्यस्तो थिएँ, न म अहिले यस्तो छु। जिन्दगीको त्यो एउटा मात्रै भुल, जुन भुलले आज मेरो परिवारको तहस नहस बनाइदियो बाबु। म त्यो भुललाई सच्याउन चाहन्छु बाबु। म मेरो नाति र मेरो बुहारीलाई घर लान चाहन्छु।
ठिक छ, हजुरले भुल स्वीकार्नुभयो त्यो नै राम्रो कुरा हो, तर मेरो बहिनीले फेरि पनि त्यो घरमा दुःख पाउँदिन भन्ने के ग्यारेन्टी छ र?
तपाईँको बहिनी मेरो बुहारी लक्ष्मीको रूपमा भित्रिएकी रहेछन्। नाति जन्मियो, भाग्यवर्धकको रूपमा आयो, तर त्यो पनि मैले चिन्न सकिनँ बाबु। मलाई माफ गरिदेऊ। जुन भुलले मेरो घर खरानी भयो, अब त्यही भुल म कसरी दोहोऱ्याउन सक्छु होला र बाबु?
जुन हजुरले आत्मादेखि नै गल्ती स्वीकार गर्नुभयो त्यसको म मनन गर्छु। मेरो बहिनीको पनि त्यो घर बिग्रियोस् भन्ने चाहना त होइन, र पनि म एकचोटि बहिनीलाई सम्झाउँछु। माइत हिँड उतै गएर बस भन्दा पनि मान्दिनँ।
हुन्छ बाबु,
ठिक छ बुवा, एकचोटि म मेरी बहिनीलाई सम्झाउँछु। फेरि पनि त्यो घरमा गएर हजुरले मेरो बहिनीलाई दुःख दिएको भनेर सुन्न चाहिँ नपरोस्।
हुन्छ बाबु। अब आइन्दा यस्तो किसिमको दुःख दिने छैन।
हुन्छ बुवा, हस्, अहिले लागेँ म।
हस् बाबु।
सुन्नु त, हो
हजुर मलाई भन्छ। हजुर के को लागि होला?
तपाईँलाई अस्तिदेखि यो गाउँमा देखिरहेको छु। हिजो आज त फेरि जङ्गीहरूसँग हिँड्नु थाल्नु भएको छ, किन र?
2-4 दिन भयो उहाँहरूकैमा जागिर खान थालिरहेको छु, त्यही भएर देख्नुभयो होला हजुरले।
किन काम गरेको त्यस्तो फटाहरूकोमा?
के गर्नु सर, पापी पेट पाल्नै पर्छ, काम नगरेर के गर्नु?
तिनीहरू काम गरे पनि तलब दिँदैन, त्यस्तो खालको छ तिनीहरू।
काम गरिहाल्यो सर, अस्ति कपडा किन्नु भनेर नि पैसा दिनुभएकै छ, तलब दिनुहुन्न भने कसरी भन्नु र?
तिनीहरूले तलब दिँदैन, तिनीहरूको काम छोडिदिनु, बरु मेरोमा आउनु, म काम दिन्छु।
त्यति भन्नुभयो, धन्यवाद सर, तर मैले उहाँहरूसँग पैसा लिइसकेको छु, छोड्न मिल्दैन।
यो मेरो कार्ड छ, यसमा मेरो नम्बर छ होइन, काम चाहियो भने मलाई यो नम्बरमा कल गर्नु।
हुन्छ सर, है जान्छु है त।
तिमीहरू बेकारमै डन भएर हिँड्छौ। त्यो बुढो देखेर भाग्नुपर्छ हामीले?
नकरा त, हिजोको चल्ला आजको पोथी भएर बाँच्दो रहेछ।
जे पाए त्यही नबोले झ्याप्ले। मैले त्यस्तो नराम्रो के भनेर? दुनियाँलाई मासु भात खुवाउँछु भनेर हाम्रो बेइज्जत गरिस्, अब के भन्ने दुनियाँ गाउँलेलाई?
तैँले भने जस्तो सहिलो छ, त्यहाँबाट हामी चुनावको लागि खर्च उठाउनु छ। नाटक नगर धेरै।
हामीले अघि नै भनेको त नि यसलाई, दादाले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ, राम्रै हुन्छ भनेर। यो आफै जान्ने पल्टीको त नि।
हेर सूर्यमुखी, त्यो बुढोलाई भेट्ने आज कुनै उपयुक्त समय थिएन, अर्को कुनै दिन भेटौँला।
तैँले भनेको कुरालाई मैले कहिले नाइ भनेको छु र? ल तिमीहरू चाहिँ कुरा गर्दै गर, म चाहिँ हिँडेँ।
हुन त सूर्यमुखीले भनेका कुरा पनि ठिकै हो। अब सबै गाउँलेलाई धोका त हुने भइसक्यो। चुनाव नै लड्ने भएपछि त गाउँलेलाई भेटेर कुराकानी गर्दा पो राम्रो हुन्छ त।
तैँले पनि त्यहाँबाट किन भाग्या भन्न खोज्या हो?
त्यस्तो होइन दादा,
भेटेको भए पनि हुने थियो भन्न खोजेको।
त पनि धेरै बाटो नहो, कसलाई कहिले कसरी भेट्नुपर्छ मलाई थाहा छैन र?
मलाई थाहा छ दादा, तपाईँलाई यस्तो कुराहरू सिकाउनु पर्दैन भनेर, तर यो परिस्थितिमा हामी यसरी भागेर लुकेर हिँडेर हुन्छ त दादा?
भागेको होइन, उपयुक्त समय नआएर नभेटेको मात्रै हो। यो कुरा तिमीहरूले पछि थाहा पाउनेछौ।
हुन्छ दादा, तपाईँले जे गर्नुहुन्छ राम्रै त गर्नुहुन्छ नि, हामीलाई थाहा छ त। बरु यो कुरामा कति बहस गर्नु, अब जाउँ कान्छीकोतिर।
ल जाउँ न जाउँ।